एयरपोर्टै कब्जा गरिदिन्छ। जनता भनेको चिज त्यो हो नि त। यो आउने संविधान तपाईँहरूलाई चाहिएको छ, मलाई चाहिएको छैन। अहिलेसम्म हामीलाई लुटेर जुन खोक्रो पारेको छ देश, त्यो पैसा खै यिनीहरूको आँटै छैन।
के हो त अब विकल्प के हो त?
तर जनताले मागेको चिज संविधान संशोधन नगरिकन देश चल्दैन। राष्ट्र एउटा यस्तो मोडमा पुगेको छ कि कि त राष्ट्र सिद्धिन्छ कि त यसले बाटो पाउँछ।
हामीसँग कुराकानीका लागि विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन यो सरकार बन्यो, ओलीजी जसरी प्रधानमन्त्री बन्नुभयो, काङ्ग्रेस एमालेको जुन समीकरण बन्यो, यसको गर्भमा संविधान संशोधनको सम्झौता छ। अब सार्वजनिक भएका सात बुँदामा जस्तो खालको भए पनि यसको अन्तर्य चाहिँ संविधान संशोधनसँग सम्बन्धित छ र यो संविधान संशोधन गर्ने शर्तमा यो समीकरण बनेको छ भन्ने हामीले सुनेको हो। सात बुँदामा पनि काहीँ न काहीँ त्यो व्यक्त भएको छ। संविधान केमा संशोधन, के का लागि र यो कति सम्भव छ, यसले संशोधनबाट प्राप्त गर्ने चिज के हो र यो सरकार यो सम्झौतामा कहिलेसम्म अडिएर अगाडि जान सक्छ, अहिले आम जिज्ञासा छ। यो संशोधनकै जुन सम्झौता छ यसैले नै यो सरकार परसम्म जान सक्दैन भन्ने परिभाषामा छलफल गर्ने दलहरू पनि छन्। प्रतिपक्षी दलले त यो प्रतिगमनतिरको बाटो हो पनि भनेको छ। यस्तो बेला प्रश्न पारिदिनुहोस् त, यो सम्झौतामा टेकेर यो दुईटा राजनीतिक दल कहिलेसम्म अगाडि जान सक्छन्? संविधान संशोधन के का लागि, केमा, किन र यसले के दिन्छ, यसमा केन्द्रित गरौँ जस्तो लागेको छ, बताइदिनुहोस् त।
हेर्नुहोस् ज्योति भाइ, 47 सालमा नयाँ संविधान बन्यो, आन्दोलन गरेर 46 साल आयो, जनताले पार्टीलाई स्थापित गरे एउटा नयाँ संविधान अनुसार चलोस् भनेर। जनताले पार्टीलाई विश्वास गरे। 62 सालमा अर्को आन्दोलन भयो, एकतन्त्रीय राज संस्था गयो, फेरि पार्टीलाई नै विश्वास गर्यो। पार्टीलाई विश्वास गर्दाखेरि 72 सालमा एउटा संविधान दियो, त्यसले आज यो स्थिति पुग्यो कि संविधान संशोधन नगरिकन देश चल्दैन भन्ने अवस्थामा त देश त पुग्यो नि। किनभने यो सात बुँदे जुन सहमति भएको छ कङ्ग्रेस र एमालेको बिचमा, संविधान अगर संशोधन भएन भने यो टिक्दै टिक्दैन। त्यसको आधार जगै त्यही हो क्या, जगै भत्किएपछि त बिल्डिङ त भत्किहाल्छ, त्यसमा कुनै दुई मत छैन। मेरो चाहिँ भनाइ के छ र म संविधान संशोधन नभइकन देश चल्दैन भन्ने मान्छे मै हो।
के केमा हो यो समस्या? तपाईँहरू जस्ता थुप्रैले भन्नुभएको छ, तपाईँले त विगत 6-7 वर्षदेखि 8 वर्षदेखि नै यो भन्दै आउनु भएको छ। यो नयाँ संविधान जारी भएदेखि नै तपाईँ यो संविधानले हुँदैन, संशोधन गर्नुपर्छ कि त यो संविधान बदल्नुपर्छ भन्ने कुरा तपाईँले निरन्तर गर्नुभएको छ। तर केमा कहाँ यो संविधान अवरोध भयो, के केमा संशोधन हो भन्ने कुरा त क्लियर आइराखेको छैन नि त। यो सम्झौता गर्दै गर्दा के केमा संशोधन गर्ने त संविधानका प्रावधानहरू भन्ने कुरा चाहिँ क्लियर आइराखेको छैन। तपाईँ यो क्लियर नभएको देख्नुहुन्न यो सम्झौतामा?
होइन, म तपाईँलाई त्यही चिजमा आउँदै थिएँ। हेर्नुहोस्, यो दुईटा आन्दोलन र दुईटा परिवर्तन र दुईटा संविधान जुन हामीले पायौँ त्यो हाम्रो लागि भनेर जनताले यी पार्टीलाई विश्वास गरेर दिए, जनप्रतिनिधि भएर तिमीहरू शासन गर भनेर। संविधानमा भएका प्रावधानहरू जुन जनताले पाउनुपर्ने हो, सुशासन पाउनुपर्ने, समृद्धि पाउनुपर्ने र भ्रष्टाचार मुक्त समाज र शान्ति हुनुपर्ने देशमा हो कि डर त्रास नहुनुपर्नेमा के गरे यिनीहरूले भनेदेखि यो संविधान आफ्नो लागि बनाए, आफूलाई युज गरे, जनताले यसको उपयोग गर्न पाएन या जनतालाई यसले केही दिन सकेन। त्यसको दोषी को? यी पार्टीहरू हुन्। किनभने पार्टीलाई त जनताले विश्वास गरेको हो नि त। कङ्ग्रेसलाई विश्वास गरेको, एमालेलाई विश्वास गरेको, माओवादीलाई त जनताले विश्वास गरेर त्यहाँ पुऱ्याएको हो नि। आज पनि जुन हाउसमा कम्पोजिसन छ, जुन बनावट छ, त्यहाँ त पार्टीकै बनावट छ नि त। तपाईँ हामी त गएर त बसेको छैनौँ, त्यहाँ हामी गएर बोल्ने त होइन। अब के भयो भन्नुहुन्छ भने जनताको लागि अहिलेसम्म पार्टीको लागि संविधान बन्यो र संविधानको उपभोग पनि यिनै पार्टीका केही नेताहरूले गरे। अबको संशोधन चाहिँ जनताको लागि हुनु पर्यो।
त्यो के केमा हो तपाईँले देख्नु भएको?
हो, मैले भने नि जनताको लागि हुनु पर्यो। पहिलो कुरा जनताले उनीहरूले खोसेको हक या जनताको जुन भाग हो त्यो उनीहरूले खाएको हुनाले जनता टाट भयो नि त, होइन? उनीहरूको विभिन्न कारणले। यसको मेन कारण के हो भने भ्रष्टाचार हो। जब सिस्टम भ्रष्ट हुन्छ त कहीँ पनि त्यसको पकड हुँदैन क्या, त्यो अस्थिर हुन्छ। भ्रष्टाचार तपाईँले क्राइम गर्नु नै भ्रष्टाचार हो नि त। त्यो भ्रष्टाचार भइसकेपछि तपाईँले स्थिरता कहिले पनि पाउनुहुन्न, जहिले पनि त्यसलाई ढाकछोप गर्ने तपाईँको समय जान्छ, तपाईँले जनतापट्टि ध्यान पाउनुहुन्न। त्यस कारणले भ्रष्टाचार कसरी मुक्त हुन सक्छ, कसरी कन्ट्रोल हुन सक्छ, पहिलो कुरा त्यो हेर्नु। अब हामी कहाँमा कार्यपालिका छ, एउटा हाम्रो के भन्छ व्यवस्था, के भन्छ
व्यवस्थापिका, न्यायपालिका,
र हाम्रो के अरे ब्युरोक्रेसी, यो तिनवटा चिज छ नि। यो तिनवटा चिज सेपरेट हुनु पर्यो, एक अर्काको कोअर्डिनेसनले देश चलाउनु पर्यो, जनतालाई सेवा दिनु पर्यो। अहिले के भएको छ भने यी नेताहरूले कस्तो गरे भन्नुहुन्छ भने संविधानको दुरुपयोग गरेर यी तिनटै चिजमा यिनीहरूले आफ्नो कब्जा गरे। त्यो कब्जा कसरी हटाइन्छ? आज बाटोमा त लागिसक्यो, हेर्नुहोस् ढोका खुलिसक्यो। अब त्यसमा हामीहरूले जनताको चाहना के, त्यो चिज मुखर हुनु पर्यो। अब जनताको चाहना कहाँबाट चाहिँ हुन्छ भन्नुहुन्छ भने हाउसमा त यिनीहरूले त नगर्ने, पार्टीको बाहुल्य छ त्यहाँ त पार्टी बाहेक त अरू जनता त छैन भनेपछि सडकमा पनि यो चिज उठ्नु पर्यो, आम जनतामा यसको बहस हुनु पर्यो। आज तपाईँहरूले यो 1.5 वर्षदेखि हो क्या अरे मेरो विचारमा तपाईँहरू फ्रन्ट लाइनमा आउनु भएको छ यो सोसल मिडिया, होइन? यसले के गरिदिएको छ तपाईँहरूले भनेदेखि गाउँघरका कुना काप्चा, घरका कोठा भान्सामा तपाईँहरूले त्यति नभए पनि फुटपाथमा मकै बेच्दा बेच्दै पनि तिनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ समस्याको जड र त्यसको के चाहिँ समाधान हुनसक्छ, त्यसको कारण के हो, समाधान के हो, तपाईँहरूले एक एक गरेर स्पष्ट बुझाइदिनु भएको छ उनीहरूले बुझ्ने भाषामा। जबकि पहिलेको मिडिया जुन चाहिँ थियो, मेन स्ट्रिम मिडिया जसलाई भन्छन् यिनीहरू, त्यो कि त टेलिभिजन थियो, कि त रेडियो थियो, कि त तपाईँको प्रिन्ट मिडिया थियो। प्रिन्ट मिडियामा सबैको पहुँच हुँदैन, टेलिभिजनमा सबैको पहुँच हुँदैन थियो, तपाईँको रेडियो पनि सबैले एक एकले बोक्न सक्ने कुरा भएन। तर आज के भयो भने हातमा नबोकिकन, मोबाइल नबोकिकन तपाईँको कुनै पनि काम नचल्ने भयो। कहीँ घरबाट बाहिर जानु पऱ्यो भने घरमा कन्ट्याक्ट गर्नु पऱ्यो भने घरमा पनि एक थान मोबाइल हुनु पऱ्यो, बाहिर जाने मान्छेसँग पनि एक थान मोबाइल हुनु पऱ्यो। कहीँ पहिरो गयो भने पनि तपाईँको मोबाइलबाट थाहा पाउने भयो, कहीँ एक्सिडेन्ट भयो भने पनि तपाईँको मोबाइलबाट थाहा पाउने भयो, कहीँ कुनै चिजको दाम बढ्यो भने पनि तपाईँको मोबाइलबाट थाहा पाउने हुनुभयो, सरकारको नीति के छ त्यो पनि मोबाइलबाट थाहा पाउने भयो, तपाईँको लघुवित्तमा राखेको पैसा, तपाईँको सहकारीमा राखेको पैसा कसले खायो त्यही मोबाइलले भनिदिन्छ। यो चिज डे टु डेको तपाईँले जस्तो एउटा डट पेन बोकेर हिँड्नुहुन्छ, अहिले पेन पनि बोक्न छोडिसके नि मान्छेले। तपाईँ ब्याङ्क पनि जानु पर्दैन, यहीँबाट ट्रान्सफर हुन्छ, मनी ट्रान्सफर हुन्छ, मोबाइलबाटै डिपोजिट हुन्छ। त यो अवस्थामा, यो टेक्नोलोजी यो अवस्थामा पुगिसकेपछि तपाईँहरूलाई मेरो रिक्वेस्ट, मेन मिडियाहरूलाई, तपाईँहरू जुन जति पनि सोसल मिडियामा हुन्छ तपाईँहरूलाई र जति पनि इन्टरभ्यू दिने व्यक्तिहरू, बुद्धिजीवीहरू हुनुहुन्छ, यी उहाँहरूलाई मेरो चाहिँ अनुरोध हो, यो सल्लाह पनि होइन, अनुरोध हो। राष्ट्र एउटा यस्तो मोडमा पुगेको छ कि कि त राष्ट्र सिद्धिन्छ कि त यसले बाटो पाउँछ। त्यस्तो अवस्थामा अब सिरियसली टिकटकै गफ नगरेर आफूले जानेको चिज बोलौँ। अब हाउसमा नभएर किन सडकमा आउनु पर्यो भन्दाखेरि हाउसमा त एक प्रकारको निषेध छ नि त, पार्टीहरूले त निषेध गरेको हुनाले न यहाँ तपाईँको चाहिँ जनता कराउनु परेको हो नि त। एकछिनलाई मान्नुहोस्, कसैलाई राजा चाहिएको छ, सडकमा मागौँ न, अब त यो त खुला भयो नि त। पञ्चायती व्यवस्थामा जब सुधारिएको पञ्चायत आयो, जब बालिक मत अधिकार दिए राजाले के अरे 36-38 सालको चुनाव, त्यो चुनाव त मैले पनि लडेको हो नि त, दिएपछि हामीले पनि भाग लियौँ नि त।
त्यहाँ बहुदल भन्न पाइयो, पञ्चायतलाई गाली गर्न पाइयो, पञ्च नेतालाई गाली गर्न पाइयो, भएको भ्रष्टाचारको विषयमा बोल्न पाइयो। एउटा राजा बाहेक व्यवस्थालाई पनि गाली गर्न त दिएको थियो नि राजाले। आज त्यो छुट त तपाईँहरूलाई पनि अहिले पाएको छ नि हामीहरूले। यो अहिलेको जुन यो सहमति भयो त्यसले हामीहरूको आफ्नो विचार सबैलाई, तपाईँलाई एकतन्त्री शासन चाहिन्छ त्यो पनि नारा लाउनुहोस् न, तपाईँलाई हिन्दू राष्ट्र चाहिन्छ त्यो पनि नारा लाउनुहोस् न, तपाईँलाई धर्मनिरपेक्ष होइन, यहाँ धर्म फ्री गरेर चाहिँ तपाईँहरूले चाहिँ जति परिवर्तन गर्ने, धर्म परिवर्तन गर्ने त्यो फ्री छ भने त्यो पनि माग्नुहोस् न, संविधानमा राख्नुहोस् न, कसले रोकेको छ? तर के हुन्छ भने त्यहाँ विभिन्न किसिमका आवाज जब उठ्छन् त्यो विभिन्न किसिमको आवाजमा अरू आवाज दब्दै जान्छ र त्यहीँबाट एउटा सोलो डोलो भएर चाहिँ तपाईँको चाहिँ एउटा आवाज निक्लिन्छ, त्यो हो राष्ट्रिय आवाज। जस्तो तपाईँले आगो बाल्दाखेरि 4वटा 5वटा दाउरा हाल्नुहुन्छ, एक एकवटा दाउराको जति राप र जति त्यसको चाहिँ ज्वाला निक्लिन्छ, चारवटाको एकैचोटि फुक्दाखेरिको त्यसको त बेग्लै राप हुन्छ नि त। जसलाई राज संस्था, एक्टिभ राज संस्था चाहिएको छ भने ती राज संस्था के अरे संवैधानिक राज संस्थावालाले नै उनीहरूलाई सम्झाउँछ नि, हाम्रो नेताले सम्झाइराख्नु पर्दैन,
भनेपछि जनताका असन्तुष्टिहरू के के छन् त्यो अगाडि आओस् भन्ने, आउनु पर्यो भन्ने तपाईँको एउटा कुरा रह्यो।
आउनु पर्यो। होइन, आइराखेको पनि छ अहिले। जस्तो भनौँ न,
तर ती सबै एडजस्ट गर्न सकेर जाने, एडजस्ट गरेर जाने स्थिति हुन्छ त भन्ने एउटा प्रश्न छ
हो, किन भन्नुहुन्छ भने
कि अब गणतन्त्रबाट कसैलाई राजा चाहिएको छ त्यो आवाज आउँछ, कसैलाई एक्टिभ राजा चाहिएको छ, कसैलाई संवैधानिक राजा चाहिएको छ, कसैलाई गणतन्त्र चाहिएको छ। यही संविधानमा र यही गणतन्त्र अहिलेको प्रणालीमा राजालाई एडजस्ट गरेर जाने खालको संशोधन खोजेको हो त अहिले काङ्ग्रेस एमाले
होइन, मैले त्यो भनेको होइन, जसलाई जेसुकै चाहिएको होस्, होइन भन्ने बाटो जसलाई जेसुकै चाहिएको होस्, पेट भर्न चाहिँ सबैलाई चाहिएको छ, खाली पेट कसैलाई पनि चाहिएको छैन।
भन्ने बाटो खुल्ला भयो
दुईवटा लुगा लगाउन चाहिएको छ, एउटा घर बस्न चाहिएको छ, काम गर्ने मौका चाहिएको छ, अपर्च्युनिटी चाहिएको छ, मौका कसैले नखोसिदियोस्, समान हक चाहिएको छ। संविधान भनेको चिज त त्यो हो नि त, कसैको लागि होइन।
त्यो, तर यहाँ त्यो छैन,
त्यो नभएको हुनाले त सडकमा आउनु पर्यो। विभिन्न थरीका मान्छे जब जम्मा हुन्छन् नि ज्योति भाइ, तपाईँ एउटा मेला जब लाग्छ, ठुलो मेला जब लाग्छ, त्यो एक गाउँको मान्छेले मात्रै भर्छ त्यो मेला। 12 वर्षको कुम्भ मेलामा दुनियाँभरिका मान्छे आउँछ, नेपालबाट पनि मान्छे जान्छन्, त्यहाँ त 15-20 करोड मान्छे पुग्छ, अनि कुम्भ मेला हुन्छ नि त। 15-20 हजार मान्छे गएर त कुम्भ मेला हुँदैन नि त। त्यो सडक भन्ने चिज के हो भन्नुहुन्छ भने 3 करोडको त्यहाँ प्रतिनिधित्व हुनु पर्यो। अझ मेरो चाहिँ सल्लाह के हो भनेदेखि यो बहस 753वटा पालिकामा पुऱ्याउन, पार्टीसँग त्यो क्षमता त छ नि, किनभने 753वटा पालिकामा त पार्टीहरूसँग त आफ्नो अर्गनाइजेसन छ कि छैन? त्यो एक प्रकारको जनमत हुन्छ क्या। अहिले मान्छे जन्म सङ्ग्रहमा जाउँ न भन्दाखेरि कतिवटा चिजमा तपाईँ जन्म सङ्ग्रहमा जानुहुन्छ। तपाईँले जब चाहिँ गाउँघरमा यसको कुरा भएर चाहिँ यसमा त तपाईँ बहस गर्न थाल्नुहुन्छ, यस विषयमा आमसभा गर्न थाल्नुहुन्छ, त्यसमा एउटा जन्म त्यहीँबाट क्रिएट हुन्छ। त्यो एउटा पालिकाको क्रिएट भएर जुन जनमत हुन्छ, जस्तो 72 सालको संविधान लागू हुनुभन्दा पहिले जतिवटा चुनाव क्षेत्र छ त्यहाँबाट त सङ्कलन गरेको एउटा पोको छ नि त,
त्यो त खोलेकै छैन।
खोलेको त छैन नि। अब त्यो पोको खोल्नु पनि त्यसको चाहिँ त्यति औचित्य किन देखिँदैन भने त्यो 10 वर्ष पुरानो चिज हो है। 10 वर्षमा यहाँ धेरै बालिग भइसके नि त, जनता धेरै बालिग भइसके नि त। त्यसमा हाम्रा जुन बाहिर गएका छन्, जो काम गर्न जुन 1 करोड जति जुन युवा बाहिर गएका छन्, जनशक्ति जुन बाहिर गएको छ, उनीहरूलाई एसएमएसले के अरे भोटिङ गर्न दिउँ न। आफ्नो आफ्नो मोबाइल नम्बर रेजिस्टर त गरेकै छ, विदेशमा गएर त रेजिस्टर हुन्छ, त्यसबाट चाहिँ भोटिङ गर्न दिउँ न। अहिले त 21st century हो नि त, यसलाई ओपन गर्नु पर्यो। यो शेरबहादुर र ओलीको संविधान उहाँहरूको लागि होइन। हेर्नुहोस्, त्यसमा के आउँछ, हामीहरूले कति अधिकार दिने, अस्तिको संविधानमा जनतालाई कति अधिकार दिने भन्ने कुरा भएको थियो। त्यो अधिकार दिएर त्यो अधिकार कसले प्रयोग गर्ने भने हामीले नेतालाई दियौँ। अब हामी नेतालाई चाहिँ कति अधिकार दिने, योभन्दा बेसी तिमीहरूले बोल्यौ भने गर्यौ भने, जस्तो अहिले नीतिगत भ्रष्टाचार गर्दाखेरि कोही पनि जेल जाँदैन नि। एउटा हाउसमा बोलेर जे बोले पनि भएको छ मन्त्री प्रधानमन्त्रीले, छ कि छैन? त्यस्तो अवस्थालाई त्यसलाई कसरी चाहिँ तपाईँ कर्टेल गरेर चाहिँ कानुनमा बाँध्न सक्नुहुन्छ, संविधानमा बाँध्न सक्नुहुन्छ? त्यो चिज त अहिले एकछिनलाई भन्नुहोस्, संविधानमा छिद्र छ र कमजोरी छ र त सर्वोच्चमा जान्छ, अनि सर्वोच्चले के भनिदिन्छ, अनि यिनीहरूले चाहिँ बाटो बनाउँछ, यिनीहरूको एटर्नी जेनरलले जे राय दिन्छ त्यो अनुसारले चाहिँ सर्वोच्चले चाहिँ त्यसको व्याख्या गरिदिन्छ। त्यसैले पनि त दुःख पाएको हो नि। किनभने सर्वोच्चमा जो जो न्यायाधीश छन्, अधिकतर न्यायाधीश त यिनीहरूकै पार्टीकै कोटाबाट गएका छन्। त्यो चिज बन्द भइदियो भनेर भने कमसेकम नागरिक हक त कायम रहन्छ नि त। त्यसको चिज यो डिस्कस हुँदै जाँदाखेरि मभन्दा बुद्धिमान थुप्रै छन्,
अरू थुप्रै विषयहरू अगाडि आउँछन् भन्ने
होइन, थुप्रै विद्वान छन्। तपाईँहरू जस्तो यङ जेनेरेसन हुनुहुन्छ, यो आउने संविधान तपाईँहरूलाई चाहिएको छ, मलाई चाहिएको छैन। हेर्नुहोस्, किनभने यो देशमा बस्ने तपाईँहरू हो, त्यो संविधानले राम्रो नराम्रो गर्ने भोग गर्ने तपाईँहरू हो क्या, म होइन। तिनीहरूको किन राय नलिने? ओलीको र शेरबहादुरको रायले चल्ने भएदेखि त 33 वर्षसम्म त यो हालत भइगयो नि त। अब जनताले प्रेसर हालेर शेरबहादुरजी र ओलीजीलाई त्यो वान वे टनलमा हाल्न सक्यो भनेदेखि जनताले निकास पाउँछ। हेर्नुहोस्, अगर गर्न सकेन, यिनीहरूलाई मनपरी गर्ने दियो भने यिनीहरूले यस्तो संविधानमा संशोधन गरिदिन्छन् कि यी सबै मिना गरिदिने भनिदिन्छ। अबदेखि भोलिदेखिको मात्रै केसमा चाहिँ मुद्दा लाग्ने भनिदियो भनेदेखि त अहिलेसम्म हामीलाई लुटेर जुन खोक्रो पारेको छ देश, त्यो पैसा खै? एकछिनलाई भन्नुहोस्, अरू सबै पैसा छोड्नुहोस्, हामीलाई करिब 30 खरब रुपियाँ ऋण छ, 12 खरब बेरुजु छ, त्यसको जिम्मेवार को? हामी बोकेर चाहिँ उनीहरूको ऋण हामी बोकेर उनीहरूलाई चाहिँ मोक्ष दिने हो हामीले। त्यो ऋण फच्चाइ गर्न त उनीहरूलाई खटाउनु पर्यो नि। त्यो खेत जोताउनु त गोरुलाई त हामीले जोताउनु पर्यो।
भनेपछि जनताको खबरदारी भएन भने यसमा बदनियत पनि हुनसक्छ, अर्को बदनियत हुनसक्छ भन्ने तपाईँको कुरा भयो।
हुन्छ नै, हुन्छ नै, हुन्छ नै।
ठिक छ, यो महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब यो संशोधन गरेर जाने भन्ने जुन सम्झौता छ नि, यो कहाँसम्म जान्छ तपाईँको विचारमा यो समीकरण, अहिलेको समीकरण?
यो निकास भएन। सुन्नुहोस्, यसमा अर्को पनि चिज छ, एउटा त इन्टर्नल हुन्छ, एउटा एक्सटर्नल हुन्छ। अघि हामी जतिसुकै नाइ नास्ति जे गरे पनि इन्टरनेसनल परिस्थितिलाई हामीलाई डोमिनेट गर्छ, त्यो त मान्नुहुन्छ तपाईँ, होइन? हामी कसैको गुलाम हुनु पर्दैन। तर युक्रेनमा लडाइँ हुँदाखेरि हामी कहाँमा तेलको भाउ बढ्छ, बढ्छ कि बढ्दैन?
बढ्छ।
अहिले के अरे इन्डियामा कुनै अशान्ति भइदियो, अहिले बाढीले इन्डियामा बाटोघाटो बन्द छ, हामीलाई के अरे तरकारीको भाउ बढेको छ, असर पर्छ नि त। बाहिर लडाइँ भयो भने पनि नेपाललाई असर पर्छ, बाहिर शान्ति भयो भने पनि हामी अशान्त भयौँ भनेदेखि ती शान्तिवाला कन्ट्रीहरूले नै हामीलाई फेरि टुङ्गो लगाइदिन्छ नि त। यो दुइटैको ब्यालेन्स हुन्छ। हेर्नुहोस्, जसले जेसुकै भन्नुहोस्, आज एक खालि अमेरिकन अमेरिकन चिल्लाएर छ, अमेरिकनको त आफ्नै हालत बेहाल छ। तपाईँ एउटा चिज सोच्नुहोस्, अमेरिकालाई चाइना र इन्डियाले नेपालबाट यहाँ रकजक गर्न दिन्छ, अफगानिस्तान बनाउन दिन्छ? त्यतिकै मोदी बेकुफ छ, सी बेकुफ छ। त्यसरी अमेरिकन आउनुभन्दा पहिले त उनीहरूले नै क्याप्चर गरिदिन्छ नि। त्यो स्थिति चाहिँ नहोस्। अमेरिका त अहिले ब्याक बेन्चर भएको छ, इन्डियाको पछाडि लागेको छ। मान्छे सबै सोच्छन् कि अमेरिकाले गर्दा इन्डियाले यस्तो गरिराखेको छ, त्यो चिज होइन नि। अहिले सारा चिज तपाईँहरूकै इन्टरभ्यूमा कतिपय भनेको छ, यो क्षेत्रमा शान्ति आउनको लागि यहाँ स्थिरता हुनु पर्यो र यहाँ सुशासन हुनु पर्यो।
अब त्यो सुशासन र स्थिरता दिने सरकार चाहिँ यही हो त, खुट्टी यही शेरबहादुरजी र ओलीका खुट्टीले नै यी संवेदनशीलताहरूलाई पुरा गर्न सक्छ।
दिन सक्दैन, यिनीहरूको आँटै छैन।
के हो त अब विकल्प के हो त?
तर जनताले मागेको चिज उनीहरूलाई दिन कर किन लाग्छ भनेदेखि जनताले मागे हामीले पास गऱ्यौँ भनेर त्यहाँ विरोध गर्ने ताकत कसैको हुन्छ? आखिर प्रचण्डजी पनि राजनीति गऱ्यो भने त जनताकै जानुपर्छ नि त। जङ्गलका म भन्दैछु नि त, प्रचण्डजी जङ्गल गएर त राजनीति गर्न पाउनुहुन्न, जनताको बिचमै जानु पर्यो नि त।
ठ्याक्कै अब कुन कोर्समा जान्छ तपाईँको विचारमा राजनीति? जाने निर्णय गर्नुभयो भने त रोक्न पनि सकिएन, फेरि
अब होइन, जङ्गलै पस्न पाउँदैन, त्यो जङ्गलसँग पुग्नु त सहरबाटै जानुपर्छ होला नि त, काठमाडौँबाट त उड्नुपर्छ होला नि त।
उड्नुपर्छ।
जङ्गल पस्नै पाउनुहुन्न भने इन्डिया जस्तो इन्डिया बसेर जुन क्रान्ति गर्नुभयो यी प्लेनमा रोक्छन् भने यो के अरे एयरपोर्टै कब्जा गरिदिन्छ। जनता भनेको चिज त्यो हो नि त। हेर्नु, अब यिनीहरूले जनताको चाहना अनुसार, जनताको आवश्यकता, चाहना पनि नभनौँ, जनताको आवश्यकता अनुसार यिनीहरूलाई देशको पनि आवश्यकता अनुसार संशोधन गरेनन् भनेर भने जनताले के गर्छ थाहा छ? यिनीहरूलाई व्यक्तिगत रूपले खेद्छ। जस्तो श्रीलङ्कामा के भयो, श्रीलङ्कामा पार्टी ब्यान्ड भएन नि, हाउस डिजल्भ भएन नि त, राजपक्षे र उसका चम्चाहरूलाई खेदे, भागे कि भागेन हगि?
परिवार भागे।
तर त्यही हाउसबाट त नयाँ सरकार बन्यो नि त। त्यस्तै अगर शेरबहादुरजी र ओलीजी र प्रचण्डजी यसको बाधक हुनुभयो भनेर भने जो जो बाधक हुन्छ त्यसलाई चाहिँ यहाँबाट खेद्छन् जनताले। जस्तो राजपक्षेलाई खेदेपछि बाँकी जो यङ जेनेरेसन हुन्छ तिनीहरूबाट चाहिँ मिल्छन् नि त, उनीहरू त एडजस्ट गर्छन् नि त, उनीहरूलाई त कुनै दाग लागेको छैन नि त नयाँ जेनेरेसनलाई त। तपाईँहरूलाई के दाग लागेको छ? छैन नि त। हगि त त्यो चिज चाहिँ एउटा बाटो खुल्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा के छ र सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्नुहुन्छ भनेदेखि जुन विदेशी शक्ति छ, कङ्ग्रेस के अरे इन्डिया र चाइना भनौँ न, अब रसिया पनि यहाँ आएको छ, यो तिनवटा कन्ट्रीले यहाँ शान्ति चाहिएको हुनाले यिनीहरूले अगर गरेनन् भने यिनीहरूलाई खेदाउनुभन्दा यिनीहरूका एक एकवटा फाइल खोल्छन्। हेर्नुहोस्, तपाईँले एमसिसीको एग्रिमेन्ट पास गरेको त हाउसबाट पास गरेको त तपाईँले देख्नुभयो नि त, तपाईँ त मिडियाको हुनुहुन्छ, तपाईँलाई त एक एक थाहा छ। त्यसमा विरोध गर्ने जतिले सबैले सही गरे कि गरेन? लीलामणि पोखरेलले खुब विरोध गर्थे नि त, हो कि होइन? अनि जब एमसिसी पास भएपछि एकजना इन्टरभ्यूमा सोद्धाखेरि के सोधे भनेदेखि किन तपाईँहरूले गर्नु यत्रो विरोध गर्दाखेरि भन्दाखेरि नभए हेग लाने भयो के गर्नु त, हो कि होइन?
मसँगैको कुराकानीमा हो उहाँले हो।
भनेपछि प्रचण्डजीले किन सही गर्नुहुन्छ भनेदेखि नभए त हेग लाने भयो नि त। ओलीजीले किन सही गर्नुहुन्छ भनेदेखि नेपालमा त मार्ने भए, बाहिर चाहिँ यिनीहरूले आश्रय नपाउने भयो नि त। इन्डियाले गिरिबन्धु खोलिदिन्छ नि। तपाईँले अहिले यो गिरिबन्धुको चर्चा, यो झाको चर्चा, यो अरू जति पनि भ्रष्टाचारको चर्चा सबै कसले गर्दैछ? दुर्गा प्रसाईले गर्दैछन् नि त। दुर्गा प्रसाईको एक्लै तागत छ त्यो गर्ने? कसले उनलाई सप्लाई गर्दैछ? यो सबै ड्रामा भइरहेको छ। के छ भने तिमीहरू चटपटायो भनेदेखि यता गयो भने पनि तिमीहरूको भिड छ, यता गयो भनेदेखि तिमीहरूलाई गोही छ। कतापट्टि जाने? अनि सिधै हिँड्नु पऱ्यो कि परेन बाटो देखाएकोमा? जसरी 12 बुँदे जुन संविधान छ त्यो त पढेको हो नि त, त्यसमा बहस भएन नि त। त्यस्तै एउटा लाइन सेट हुन्छ क्या, दुईवटा चिज चाहिँ क्लियर कट हुन्छ। हेर्नुहोस् अघि देश बाँधेर केले राख्छ त्यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा छ। यो संविधानले पनि देशमा चाहिँ द्वन्द्व क्रिएट गरिदियो भनेर भने देशमा त स्थायित्व त भएन नि त। अहिले इन्डियामा उथलपुथल ठुलो छ। अहिले इन्डियाको के अरे जुन प्रगतिको र एकताको कारण के छ थाहा छ? त्यहाँको सिभिलाइजेसन, सभ्यता, सनातनी सभ्यता। हाम्रो पनि त्यही हो नि त, होइन? त्यही आधार हुनसक्छ हाम्रो सभ्यता र हाम्रो कल्चर। यो तिनवटा चिज हामीलाई बाँध्नलाई जरुरत पर्यो भनेदेखि त जातिगत समस्या त सिद्धिगयो नि त, सिद्धियो कि सिद्धिएन? इन्डियालाई बाँध्न सक्छ भने नेपाललाई बाँध्न सक्दैन। त्यहाँ त एक प्रकारको सनातनी सोचवाला के अरे कन्स्टिट्युसनल मोनार्कीवाला पनि त्यसमा अट्छ नि त।
त्यसमा त निषेध त सनातनी सभ्यतालाई त कसैलाई पनि निषेध गरेको छैन, मुस्लिमलाई निषेध गरेन, क्रिस्चियनलाई निषेध गरेन, बरु उनीहरूलाई पचाइदियो, आफ्नो सभ्यतामा बिलाइदियो, तर उनीहरूलाई त निषेध त गरेन नि। त्यो यस्ता चिजहरू निक्लिन्छन्। म मात्रै होइन त्यसको जानकार, तर मैले तपाईँहरूको अरू पनि जहाँ तपाईँहरूले चाहिँ आफ्नो कार्यक्रमहरू राख्नुहुन्छ, आफ्नो आफ्नो विचार जब हुन्छ त्यसमा मैले त्यसलाई चाहिँ अझ चम्काइदिने हो, त्यसको विरोध गर्ने होइन मैले। अगर यहाँ फ्री धर्म चाहिन्छ भने त्यसमा सनातनी चाहिँ कसरी अट्छ त्यो देखाउँला नि। हामी किन विरोध गर्नुपर्ने? उनीहरू सनातनी भएर यहाँ प्रचार गर्ने सक्छन् भनेर भनेदेखि सनातनले जित्दो रहेछ कि उनीहरूकोले जित्दो रहेछ त्यो पनि हामी हेरौँ न त। एउटा 6 महिनाको बहस भइसकेपछि एउटा सेप लिन्छ। अहिले त के भएको छ भने गर्भधारण जब हुन्छ त्यो गर्भ तुन पनि सक्छ नि त। 3 महिना नभइकन आकार आउँदैन, 5 महिना नभइकन तपाईँ सेक्स छुट्याउन सक्नुहुन्न, 6 महिना नभइकन त्यसको चाहिँ पुरा तपाईँले रूप हेर्नै पाउनुहुन्न। अहिले त सुरु भएको छ। अहिले त धर्म के अरे संविधान संशोधनको हाम्रो नेपालको राजनीतिमा गर्भधारण भएको छ।
ठिक छ, तर यो गर्भधारण चाहिँ गर्भमै तुइने खालको स्थिति हुने हो कि भन्ने खालको अहिलेका दलहरूभित्रको द्वन्द्वले पनि देखाइराखेको छ। विशेष गरी काङ्ग्रेसभित्रको असन्तुष्टिले यो सङ्केत गरिराखेको छ भन्छन् मान्छेहरू। अनि माओवादी र एमाले लगायत समाजवादी पार्टी, एकीकृत समाजवादी लगायतका यी दलहरू पनि फेरि विभाजनको अवस्थातिर उन्मुख छन् भन्ने चर्चा पनि उठिराखेको छ। बताइदिनुहोस् त यो के हो, काङ्ग्रेसको इतर समूह के हो?
सुन्नुहोस्, त्यो यिनीहरूले मौकै पाउँदैन। यिनीहरूले किन मौका पाउँदैन तपाईँलाई म भनौँ न। जस्तो एउटा नाजुक शरीर भएको अगर कुनै महिला छिन् भने ऊ गर्भधारण गरिसकेपछि डक्टरहरूको केयरमा राखिन्छ, हो कि होइन? चाहिने दबाई गरिन्छ, दबाई जाने ट्रिटमेन्ट गरिन्छ, बेला बेलामा हामी त्यसको जाँच गर्छौँ कि गर्दैनौँ हगि? अनि सेफ हामी प्रसुति गराउँछौँ, डेलिभरी गराउँछौँ कि गराउँदैन? अहिले इन्टरनेसनल परिस्थिति त्यही डक्टरको काम गर्दैछ। अहिले 21st सेन्चुरीले त्यही काम गर्दैछ। वान अफ the सबैभन्दा भाइटल तपाईँहरू हो, किनभने तपाईँहरूले 100 जनाको कुरा ल्याइदिनुहुन्छ, त्यो आम नेपालीले बुझ्ने भाषामा छ नि त। म त नेपालीमै बोल्दैछु नि, मैले बोलेको त त्यो मकै पोल्ने बहिनीले पनि बुझ्छ नि त, त्यो गिटी कुट्नेले पनि बुझिराखेकै छ नि त, भाँडामाजले पनि बुझिराखेको छ नि। म त अङ्ग्रेजीमा बोलेको छैन, त्यसमाथि पनि म कुनै उ त गरेको त छैन, के अरे त्यस्तो शब्द म युजै गर्दिनँ, ठेट नेपालीको गरेपछि त बुझिराखेकै छ नि त। यी हुन् डक्टर, यिनीहरूले नै त्यो गर्भलाई तुन दिँदैन। अब जहाँसम्म तपाईँ कङ्ग्रेसको कुरा गर्नुहुन्छ, जब सडकमा कुरा उठ्छ, एकछिनलाई मान्नुहोस्, धर्मनिरपेक्ष हटाएर सनातनीको कुरा गर्ने हो भने कङ्ग्रेसको अधिकांश मेम्बर, अधिकांश कङ्ग्रेसी, कति लाख छन् त मलाई थाहा छैन, तर लाखौँ कङ्ग्रेसियाले चाहिँ सडकको त्यो आवाजलाई चाहिँ साथ दिन्छ। त्यस बेलामा के हुन्छ, कङ्ग्रेसिया जति सबै सडकमा आइसकेपछि यो जुन हाम्रो 79 जना जुन चाहिँ के अरे 89 जना जुन सांसद छन्, त्यसबाट 60 जना त सडकमा आउँछन् नि त। त्यस बेलामा शेरबहादुरजी के गर्नुहुन्छ, कङ्ग्रेस सडकमा आइसकेपछि एमाले पनि त त्यही गाउँमा बस्ने होला नि त। त्यसैले यो 753 वटा पालिकामा पुर्याउनु पर्छ भने त्यहाँबाट जब आवाज आइसकेपछि त ओलीजीले सुन्नु भएन भने उहाँको जाली फाट्छ नि त। उहाँको जाली फाटिसकेपछि त बहिरोलाई चाहिँ शासन दिँदैन होला नि त, अर्कोले रिप्लेस गर्छ नि। विद्या भण्डारी त तयार भएर बस्नु भएको छ नि त। शेरबहादुरजीले भएन भनेदेखि शेखर आउँछ, शेखरबाट भएन भने चन्द्र भण्डारी आउलान्, चन्द्र भण्डारीबाट भएन भने गगन थापा आउलान्, सबै आउँदै जान्छन्। त्यो त्यहीँबाट चाहिँ छाँटिँदै जान्छ क्या, गइसक्यो।
तर यो कोर्समा गयो अब राजनीति, तपाईँको विचार अब संशोधन गर्ने र नयाँ तरिकाले जाने नयाँ कोर्समा राजनीति गयो।
यसमा अब कसैले फर्काउन सक्दैन, गयो। तर के छ भन्नुहुन्छ भने तपाईँले जुन अघि शङ्का गर्नुभयो गर्भ तुर्न सक्ने चान्सेस किन छ भनेर भने यो अनवान्टेड चाइल्ड भएको छ क्या। कसको लागि? शेरबहादुरजीको लागि, ओलीजीको लागि, प्रचण्डजीको लागि र यो 12 बुँदेलाई चाहिँ यो अनवान्टेड चाइल्ड हो क्या, बुझ्नु भएन? किनभने यो जनताको बच्चा हो, उनीहरूलाई जनताको बच्चा चाहिएको छैन, उनीहरूलाई आफ्नै कार्यकर्ता आफ्नै गुलामको चाहिँ बच्चा चाहिएको छ। तर ती छन् कति कति होलान् भन्नुहोस् न? कर्मचारी तन्त्रमा पनि छ, के अरे न्यायालयमा पनि छ, सुरक्षा फौजमा पनि छ, कति छन्? 1% पनि छैन नि। सबै मिलाउँदा 3 लाख पनि पुग्दैन होला यिनीहरूकोबाट आश्रित चाहिँ। भने त हामी त 3 करोड छौँ नि त।
भनेपछि यो संवेदनशील भारी बोकेर उनीहरू हिँड्न कहिलेसम्म सक्छन्? ठ्याक्कै जनताले बुझ्ने गरी
उनीहरूले सकेनन् भने त्यो तपाईँले त्यो भारी बोक्दाखेरिको पछाडि लगाउँछ नि, त्यसलाई के भन्छन्?
तकमा टेकाउने, भारी टेकाउने, पहाडमा तकमा ला।
तकमा, होइन? भारी टेकाउने चाहिँ विभिन्न विचारधाराका मान्छेले त्यहाँ भारी टेकाइदिएको हुन्छ।
भनेपछि यो अन्तिम भारी बोकाइ हो काङ्ग्रेस एमालेको।
अर्कै म हेर्नुहोस्, तपाईँलाई अर्को मजाको कुरा भनौँ, एकछिनलाई भनौँ, समानुपातिक हट्यो अघि, त्यो त हट्छ नै अघि, त्यसको अर्को रूप आउला, মানে समावेशी गर्ने धेरै रूप छ होइन, डाइरेक्ट गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो हट्ने बित्तिकै 110 जना त प्रतिनिधि सभाको लाई चाहिँ संविधानमा चाहिँ हटिसक्यो, तर हाउसमा चाहिँ कसरी रहन्छ त भन्नुहोस् त? त्यसलाई तपाईँ तलब दिन मिल्छ? त्यसलाई भोट दिने अधिकार छ? संविधान तपाईँको बनिसक्यो, अहिले अझै 3 वर्ष त बाँकी, 3.5 वर्ष बाँकी छ नि 84 आउनलाई त, के 84सम्म जान्छ त? यिनीहरू यिनीहरूलाई के छ भने 84सम्म कसरी तानौँ भन्नेमा चाहिँ शेरबहादुरजी र ओलीजी छन्, त्यसमा चाहिँ म पनि विश्वस्त छु। हेर्नुहोस् है, अधिकांश अरू नेताहरू पनि छन्, उनीहरू नेक्स्ट चुनावमा जाने उसमा छैन। नयाँ संविधान बन्ने बित्तिकै त तपाईँलाई चुनावमा जान कर लाग्यो कि लागेन? ती सांसदलाई त मन्त्री बनाउन मिलेन नि तपाईँले, ती सांसदको भोटले त प्राइम मिनिस्टर हुन पाइएन नि त। ती सांसद 110 जना सांसदले मनोनित जति पनि छन् या समानुपातिकबाट जतिजना छन् त्यो हटेपछि त त्यो ठाउँमा त बसेर तपाईँले चाहिँ शासन गर्न त मिलेन। कुन कानुन, कुन नियम, कुन संविधानले गर्ने? त्यस कारणले यो जब संविधान संशोधन हुन्छ त्यस बेलामा ओलीजी र शेरबहादुरजीको काम सिद्धियो, प्रचण्डजीको पनि काम सिद्धियो,
भनेपछि उहाँहरूमाथिको यो केयरिङ चाहिँ संविधान संशोधन हुन्जेलसम्म लाने भन्ने एक्सर्साइज हो।
बस हो।
यदि गएन भने के हुन्छ?
गएन भनेदेखि तपाईँलाई म भन्छु नि, एउटा बाउको 4टा छोरा कहिलेसम्म बाउको अन्डरमा हुन्छ भने जबसम्म छुट्टिँदैन, हो कि होइन? बाउको ऋण पनि हुन्छ, धन पनि हुन्छ। छुट्टिँदाखेरि चाहिँ नछुटिन्जेलसम्म सँगै बस्नु पर्यो, किनभने धन पनि बोक्नु पर्यो, ऋण पनि बोक्नु। अंशभण्ड गरिदिइसकेपछि आफ्नो आफ्नो हक पायो कि पाएन? हगि? त्यस्तै त्यो बाउको त काम परेन नि,
त्यसको मतलब पार्टीहरू फुट्छन्,
पार्टीहरू फुट्दैन। हेर्नुहोस्, यिनीहरू हट्छन्। तपाईँलाई मैले श्रीलङ्काको कुरा भने नि त, जान्छ
श्रीलङ्का मोडलमा जान्छ। यिनीहरू असफल भयो, अब यो समीकरण असफल भयो भने मुलुक श्रीलङ्काको बाटोमा जान्छ,
श्रीलङ्काको बाटोमा, यिनीहरू हट्छन् त्यही हाउसबाट।
त्यही हाउसबाट।
अनि त्यो हाउस जुन हुन्छ यी 5 जनालाई हटाएर या 4 जना कतिजना जो जो विरोध, यो बहस किन जरुरी छ भने यो 275मा को संविधान संशोधनको विरोधमा छ त्यो छर्लङ्ग हुन्छ, को यो देशको दुश्मन हो त्यो छर्लङ्ग हुन्छ। अब कोही छिपेर छिप्दैन, तपाईँको क्यामेराले कसैलाई छिप्नै दिँदैन भने यस्तो तागत छ।
अब त्यस्तो सिनारियो अगाडि आउँछ, आइसक्यो।
त्यस्तो आइसकेपछि त यो 275 जनामा जसले सही गर्दैन त्यसलाई त सडकमा पिट्छ नि जनताले त। जनता सडकमा आइसकेपछि त्यो हाउसमा पसिसकेपछि सही नगरिकन निक्लियोस् त कसको तागत त्यहाँबाट निक्लिने? राजपक्षे जस्तो भाग्नु पर्यो कि परेन? कि त हाउसैमा आउनु भएन, घर घरमा गएर घेर्छ नि जनताले त। अब त्यो स्टेजमा पुग्दैछ हेर्नुहोस्। तर त्यो स्टेजमा नपुग्दाखेरि नै यिनीहरूको बुद्धि सही बाटोमा जाओस् र यिनीहरूले जनताको लागि अहिलेसम्म यिनीहरूले आफ्नो लागि संविधान बनाए, आफ्नो लागि व्यवस्था बनाए, आफ्नो लागि कानुन बनाए, अब चाहिँ जनताको लागि यिनीहरूले बनाउनुपर्छ। र अबको संविधान चाहिँ जे जस्तो हुन्छ संशोधन हुँदाखेरि त्यो 3 करोड नेपालीको नअट्ने संविधान संशोधनले त्यो पनि टिक्दैन। त्यस्तो अवस्था आयो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि त्यस बेलामा चाहिँ राष्ट्रपति शासन लागू हुन्छ र स्थिरता आउँछ। एक वर्षसम्म स्थिरता गरेर अनि चुनाव जान्छ हेर्नुहोस्, र त्यसमा चाहिँ यिनीहरू बढारिएर जान्छन्। पार्टीलाई हामीले फुटाउनै हुँदैन, फुटाउनै दिनै हुँदैन, किनभने नयाँ पार्टी त देखियो नि त, नयाँ पार्टीको त न पुङ न पुच्छर हुँदो रहेछ नि त, न जनतामा पकड छ। आखिरमा त यिनै पार्टीको त
पार्टीलाई यथावत राखेर गलत नेतृत्वलाई हटाउने
नेतृत्वलाई हटाउनुपर्छ। राजपक्षको श्रीलङ्कामा भएकै त्यही हो नि, र त्यसमा चाहिँ इन्डिया र चाइनाले पूर्ण सहयोग दिन्छ। त्यस बेलामा तपाईँ के अरे आश्चर्य नमान्नु होला, तपाईँहरूकामा यिनीहरूका ब्लू फिल्म आउँछ, भ्रष्टाचारको यिनीहरू ठुल्ठुल छन् भने अहिले तपाईँ हेर्नुहोस् न, उज्यालो अनुहारको कुनै यी चारजना नेता हो, म त कसैको पनि देख्दिनँ,
त्यस्तो स्थिति। यी ठुल्ठुला नेताका सबैका ब्लू फिल्म बजारमा आउँछ।
बजारमा आउँछन् र यिनीहरूलाई कर लागेको छ। हेर्नुहोस्, त्यो हुँदाखेरि केही हदमा एउटा छुट पाउँछ। जस्तो तपाईँलाई जन्म कैद हुनु, सर्वस्व र जन्म कैद हुनुको बदलामा तपाईँलाई 10 वर्ष मात्रै जेल भइदियो, 10 वर्षपछि त निक्ल्यो नि त मान्छे। कैदमा जरिमाना हुन्छ यिनीहरूलाई, यिनीहरूलाई पनिसमेन्ट पनि हुन्छ, तर त्यो एक प्रकारले सरकारको र जनताको चाहिँ देशको चाहिँ के अरे नोक्सानको पूर्ति भइदियो भनेर भने मान्छेले मिना गरिदिन्छ। जस्तो एकछिनलाई भन्नुहोस्, यो सहकारी र लघुवित्तको पैसा जुन डिपोजिटरको बचतकर्ताको खाएको छ, त्यो वापस दियो भनेदेखि त्यसलाई जेल हाल्नु त माग्दैन नि त्यो डिपोजिटर, उसले आफ्नो पैसा पायो बरु छोडिदेऊ भन्छ। हामी नेपाली त त्यस्तो हो नि त, आम माफी पाउने चान्सेस हुन्छ। अगर गलत गर्यो भनेदेखि यिनीहरूले आफ्नो प्राणबाट पनि हात धुनु पर्ला, त्यस्तो अवस्था चाहिँ आउन सक्छ।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।